भक्कारीका धान मेरे बहादुरे, धक्कारीका धान मेरे बहादुरे भनेर सुनेर बस्नु भएन। त्यो सुन्ने यतापट्टि ध्यान दिने है। भक्कारीका धान मेरे बहादुरे भनेर त भएन, यता कोरियन भाषा चाहिँ एकदम पर्फेक्ट गर्नु पर्यो है, पर्फेक्ट गर्नु पर्यो कोरियन भाषालाई। अब हेर्नुहोस्, आज ख्वाङ्गिन हुन्छ, ख्वाङ्गिन तहल्का मचाउने खाले। ल हेर्नुहोस् त, अब यहाँ यो सबै ख्वाङ्गिन फाइनल इक्जाममा आउन सक्ने वा आइसकेका क्वेसनहरू हुन् है। अब पत्ता लगाउने हजुरले हो। अब यहाँ हेर्नु, थाउम थान वा ख्वाङ्गिन गसुन मुवासिप्निका। अब खाम्बोङ, हेगो र छिङ्गे, कोसाङ, सुङजिन, फोङ्जी, पोक्ची र छबल। ल हेर्नु त, अब यसलाई पत्ता लगाउनु पर्यो। कोसाङ, सुङजिन, पोक्ची र छबल। अब यसलाई पत्ता लगाउनु पर्यो, कुन हुन्छ? कमेन्ट गरिहाल्नुहोस् त, जसले कमेन्ट गर्यो त्यो सिधै कोरिया। ल गर्नुहोस् त, कुटुङटुङ। अब खाम्बोङ भने के हो? तलब कटौती, तलब कटौती है, तलब कटौती। हेगो भनेको निष्कासन, कामबाट निष्कासन गर्ने कि, निष्कासन, निष्कासन। छिङ्गे भनेको अब अनुशासन कारवाही भनिन्छ, सजाय वा अनुशासनको कारवाही, अनुशासन कारवाही है। ल पत्ता लगाउनुहोस्, कोसाङ, सुङजिन अनि फोक्ची र छबल। ल पत्ता लगाउनुहोस् त, पत्ता लगाउनु भयो। ल कोसाङ भनेको क्षतिपूर्ति, क्षतिपूर्ति है, क्षतिपूर्ति। अनि सुङजिन भनेको पदोन्नति, प्रमोसन के, पदोन्नति, पदोन्नति। अनि फोक्ची, फोक्ची भनेको कल्याण। अनि छबल भनेको चाहिँ दण्ड। अब कोरियामा कार्यस्थलभित्र मान्छेले चाहिँ यौन दुर्व्यवहार गर्यो भनेदेखि त्यसको तलब काट्ने वा कामबाट निष्कासन गरिदिने वा अनुशासनको कारवाही हुन्छ। याद गर्नुलाई यो ख्याल गर्नुपर्छ। यौन दुर्व्यवहार भनेको चाहिँ धेरै कडा छ कोरियामा, हुन त नेपालमा पनि छ, कोरियामा अझै कडा छ। कोरियामा चाहिँ तपाईँले यौन दुर्व्यवहार वा कुनै सामान चोर्नुभयो भनेदेखि देश निकाला गर्न पनि पाउँछ, त्यस्तो छ। अरू केसमा भन्दा यो केस चाहिँ एकदम कडा हो। यो भन्दाखेरि खाम्बोङ, हेगो र छिङ्गेमा कुन चाहिँ मिल्छ भन्दा यो चाहिँ दण्डमा पर्छ है, अथवा यो 4 नम्बर सही उत्तर भयो। चौका यही हो मौका, फेरि इक्जाममा आउन सक्छ है, याद गर्नु होला। सबै ख्वाङ्गेन राखिदिएछु म। ल अब यो पनि पत्ता लगाउनुहोस् है हजुरहरूले, यो महत्त्वपूर्ण हो, ख्वाङ्गेन नै हो। छङ्गीग्वा, खोजाङबु, सेङसानबुमा सावन अनि सोसोक अनि माधु र सिगुई। ल पत्ता लगाउनुहोस्, छङ्गीग्वा, खोजाङबु र सेङसानबु कुनसँग सम्बन्धित छ? कुटुङटुङ पत्ता लगाइहाल्नुहोस् त। ल पत्ता लगाउनु भयो, कमेन्ट गर्नुभयो नि है। छङ्गीग्वा भनेको इलेक्ट्रिक विभाग, इलेक्ट्रिक विभाग है। जस्तो कम्पनीभित्र विभिन्न डिपार्टहरू हुन्छ नि, त्यो डिपार्टमध्येको इलेक्ट्रिक विभाग। खोजाङबु भनेको प्याकिङ विभाग, प्याकिङ विभाग। अनि सेङसानबु भनेको चाहिँ उत्पादन विभाग, उत्पादन विभाग। यो भयो। यो कुनसँग सम्बन्धित छ भनेको है, यो एक्जाममा सोधेको। सावन भनेको कामदार, कामदार। सोसोक भनेको आबद्धित क्षेत्र अथवा काम गर्ने क्षेत्र भनेको डिपार्ट, के काम गर्ने डिपार्ट, काम गर्ने डिपार्ट वा यसलाई नेपाली भाषामा शुद्ध आबद्धित क्षेत्र भन्छ। तपाईँले कुन डिपार्टमा काम गर्नुहुन्छ भनेको है। अनि माधु भनेको मधु, मधु नाम है यो। र छिकुई भनेको चाहिँ के हो त? पद हो। भनेपछि यो कुनसँग मिल्यो? छङ्गीग्वा, खोजाङबु र सेङसानबु कुनसँग मिल्यो भन्दा सोसोक भयो है। सोसोक सही उत्तर 2 नम्बर भयो। अब अर्कोमा जानुहोस्, कुटुङटुङ पार्नुहोस् है यसमा। अब थाम थन वा खनिन गसुन मुवासिप्निका, यो पनि सम्बन्धित भएको कुरा है, सम्बन्धित भएको कुरा हो। अब इमगुम, खिया खिगान र सुसु खिगान, खुल्लो छोगन, छुयप छुम्बी अनि छाकप हङ्ग्याङ र वेसा सिसल। ल पत्ता लगाउनुहोस् त कुन हुन्छ सही त, कमेन्ट गरिहाल्नुहोस् है। किन भन्दा यसले धेरै सजिलो गराउँछ हजुरहरूलाई। कहिले ख्वाङ्गेनु दिएको छु, कहिले ब्लाइन्ड लिस्टिङ दिएको छु, कहिले प्यासेजहरू दिएको छु है, फरक फरक फिनखानेहरू दिएको छु। यसले तपाईँलाई सजिलो गराउँछ। कमसेकम एक दिनमा एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो र त्यही क्वेसन इक्जाममा फस्यो भने त पुग्यो त। 36, 37 त सरदर मिलाइहाल्नुहुन्छ, तर 38, 39, 40 जनालाई गाह्रो भयो हामीलाई। त्यही कुरा सिकाउनलाई मैले यो छोटो भिडियो राखिदिएको छु जुन महत्त्वपूर्ण छ, धेरै धेरै महत्त्वपूर्ण छन्। लामो भिडियोभन्दा सर्ट भिडियो दिमागमा राम्रो गर्छ। किन भन्दा हामीले पनि कहीँ केही भन्दाखेरि पनि जोक्स स्टाइलले के ख्यालठट्टा हुन्छ नि, ख्यालठट्टा जोक्स चाहिँ हामीले 5-10 वर्षपछि पनि सम्झन्छौँ नि त, धेरै पहिलाको पनि। किन भन्दा त्यो टक्क दिमागमा बस्छ, राइट दिमागमा बस्छ। घोकेको कुरा चाहिँ लेफ्टमा हुन्छ। यो चाहिँ जोक्स मानेर पढिदिनुहोस्, हाँस्दै पढ्नुहोस्, रमाउँदै पढ्नुहोस् है त। ल इम्गुम भनेको तलब हो, तलब है। ख्या किगान भनेको सम्झौता अवधि, सम्झौता अवधि। अनि सुसुक किगान भनेको परीक्षण अवधि, परीक्षण अवधि। यो 3 महिना हुन्छ बढीमा परीक्षण अवधि है, बढीमा 3 महिना हुन्छ है परीक्षण अवधि। अब यो कुनसँग मिल्छ? खुल्लो छोगन, छुयाप छुम्बी, छाकप वाङ्ग्याङ र वेसा सिसल। कमेन्ट गर्नुभयो। ल खुल्लो छोगन भनेको श्रम शर्त, श्रम शर्त है, अथवा कामको अवस्था भन्ने पनि हुन्छ, कामको अवस्था भन्ने पनि हुन्छ है, कामको अवस्था। अनि छुयाप छुम्बी भनेको छ रोजगार तयारी, रोजगारको तयारी, रोजगारको तयारी। अनि छाकप हङ्ग्याङ कामको वातावरण, कामको वातावरण। अनि वेसा सिसल कम्पनीका सुविधा, कम्पनीका सुविधा। ल पत्ता लगाउनुहोस् त, कुटुङ टुङ कुटुङ टुङ कुटुङ टुङ, पत्ता लगाउनु भयो नि। कुन हुन्छ? तलब, खेया किगान र सुसु ज्ञान कुनसँग सम्बन्धित हुन्छ? श्रम शर्त, रोजगारको तयारी, कामको वातावरण र कम्पनीका सुविधा। यो भनेको के हुन्छ भन्दाखेरि खुल्लो छोगन हुन्छ है, श्रम शर्त हुन्छ, श्रम शर्त अथवा कामको अवस्था भयो। ल यो पनि इक्जाममै सोधेको क्वेसन हो। अब फङ्गिन है, खिदोकियो भने चाहिँ इसाई धर्म, इसाई धर्म, क्रिस्चियनको इसाई धर्म है, इसाई धर्म। अनि छन्जोग्यो क्याथोलिक धर्म, क्याथोलिक धर्म। र फुल्गियो भनेको बुद्ध धर्म, बुद्ध धर्म है। यो कुन छ? खिनेम भने चाहिँ, खिनेम भने बुझ्नुहुन्छ? खिनेम आधा भनेको सम्झनु, सम्झने, सम्झनाको चिन्ह भन्छ नि त, सम्झना। खिनेमफुम भन्छ नि त, सम्झनाको चिन्ह, सम्झना। वाल्दोङ भनेको क्रियाकलाप, क्रियाकलाप। अनि छोङ्ग्यो भनेको धर्म, धर्म। र हिंसा भनेको उत्सव। यो त पत्ता लगाइहाल्नु भयो। इसाई धर्म, क्याथोलिक धर्म र बुद्ध धर्म भनेको छोङ्ग्यो भयो है, छोङ्ग्यो धर्म। हिन्दू धर्मलाई के हुन्छ भन्ने कन्फ्युजन हुनसक्छ। हिन्दू धर्मलाई हिन्दू के भन्छ, हिन्दू गियो भन्छ है। हिन्दू गियो भनेको चाहिँ हिन्दू धर्म हो, हिन्दू धर्मलाई हिन्दू गियो भन्छ। हामी हिन्दू धर्मका हौँ अथवा अरू धर्म पनि हुन सकियो है, तर चाहिँ म चाहिँ हिन्दू धर्म हो भनेपछि हिन्दू गियो भयो, बुझ्नुभयो। खिनेम सम्झना, वाल्दोङ क्रियाकलाप, छोङ्ग्यो धर्म र हिंसा भनेको उत्सव। यसको सही उत्तर कुन भयो त भन्दा साम्बन भयो है। यो पनि कुटुङ टुङ पार्नुहोस् त। अब थाम थान वा खन्गिन गसुन मुवा सिक्का भन्यो है, सबै इक्जाममा सोध्ने खाले छन्, मैले राखिदिएका तपाईँलाई धेरै सजिलो हुन्छ पछि। अब छागाल, मोरे र सक्तान है, यसमा रेमिखोन, वामुल्छा अनि दम्पुथरक र खिजुङ्गी। कमेन्ट गर्नुभयो, गर्नुहोस् है हजुरहरूले, कमेन्ट गर्नुहोस् अनि डुङ्की डुङ पारिहाल्नु पर्यो। ल छागाल कमेन्ट गर्नुभयो है। र छागाल भनेको गिट्टी हो, मोरे भनेको बालुवा र सक्तान भनेको कोइला, कोइला है।
अब रेमिकोन भनेको मिक्सचर, त्यो मसलाहरूलाई घोलेर यसरी घुमाएर लिएर हिँड्छ नि मिक्सचर। मिक्सचर भनेको त्यो घरमा चाहिँ त्यो मसला पिस्ने मिक्सचर भने होइन, जुस बनाउने भने होइन, त्यो घुमाएर लिएर हिँडिरहेको हुन्छ नि मिक्सचर, रेमिकोन भन्छ यसलाई इङ्ग्लिसमा। रेमिकोनलाई रेमिखोन भने हो। रेमिकोन मिक्सचर, मिक्सचर ट्रक हो कि, मिक्सचर ट्रक। यो मसलाहरू लिएर हिँड्छन् मिक्स गर्दै, त्यो भयो। भमुल्चा यो ट्रक हो, यसको सिमिलर वर्ड थ्रक हुन्छ है। अनि दम्पुत्रक है, दम्पुत्रक भनेको चाहिँ यो चाहिँ यमराज भने पनि हुन्छ। म त यसलाई यमराज भन्छु। डुङ कि डुङ यसले बाटोमा भेटेपछि मान्छेलाई उडाइदिइहाल्छ, यमराज भन्दा पनि भयो। यसको नाम चाहिँ दम्पुत्रकलाई के भन्ने भन्दा टिप्पर भन्नुहोस्, टिप्पर। खिजुङ्गी भनेको क्रेन, गरुङ्गो सामानहरूलाई उचालेर एक ठाउँबाट अर्कोमा ल्यान्छ। सपोज चाहिँ त्यस्तो नहोस्, त्रिशुलीमा गाडी नै झऱ्यो भने पनि त्यसलाई तान्ने भनेको क्रेनले हो। वा हेभी यो ठुल्ठुला बिल्डिङ कन्स्ट्रक्सनहरूमा यो प्रयोग गरिया हुन्छ, गरुङ्गो सामानलाई एक ठाउँबाट अर्को ठाउँमा सार्छ। मुल्चा भने ट्रक भइहाल्यो, रेमिकोन मिक्सचर भयो र दम्पु ट्रक भनेको चाहिँ टिप्पर भयो। अब गिट्टी, बालुवा र कोइला केले बोक्छ भन्दाखेरि यमराजले, 3 नम्बर है। अब यहाँ हेर्नु, अब यो पनि भयो ओदा, कुन्था, फात्ता र खल्दा कुनसँग मिल्छ होला हेर्नुहोस् त। इन्टरनेट, इन्टरनेट, वाइफाई, वाइफाई, मेसेजी, मेसेज र छन्वा फोन। कुन हुन्छ पत्ता लगाउनुहोस् त ल। ओदा कुन्था आउनु, छिराउनु वा राख्नु, फात्ता लिनु, उठाउनु, खल्दा डायल गर्नु, कुनसँग मिल्छ? इन्टरनेट, इन्टरनेट, वाइफाई, वाइफाई, मेसेजी, मेसेज र छन्वा फोन कुन हुन्छ पत्ता लगाउनु भयो? यसको सही उत्तर 4 नम्बर हुन्छ, छन्वा। मैले यसरी विभिन्न क्वेसनहरू यसरी राखिदिइरहेको छु। हामी केपी टाइम इन्स्टिट्युटसँग हामी सँगै सँगै रहनुहोला हजुरहरू, हामी पनि हजुरहरूसँगै छौँ। सब्सक्राइब गर्न, फलो गर्न नछोड्नुहोला। शनिबार मैले तपाईँलाई फेसबुकमा लिङ्क पनि राखिदिरहेको हुन्छु, त्यो चाहिँ पुरा इक्जाम 40वटा क्वेसनहरू गर्नुहोला। मैले यसरी नै नयाँ नयाँ कुराहरू सिकाउनेछु, हामीसँगै रहनुहोला। हजुरहरूले भिडियो पुरा हेर्नुहोला। 감사합니다।